सबैमा नमस्कार। मैले अब हजुरको लागि मेथीको बारेमा भनेर एउटा सन्देशमूलक भिडियो देखाउन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस्, अब मैले सन्देशमूलक भिडियो बनाउने क्रममा अहिले मैले मेथी, ल हेर्नुहोस् है, मेथी मैले यी मेथी ल्याएर देखाएको छु। ल हेर्नुहोस्, यो मेथीको बारेमा यसको यति फाइदा छ भनेर र मैले हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यो मेथीको फाइदा, यसको खानाका परिकार, यसलाई खाने तरिका र आइडिया धेरै छ, तर पनि मैले यसका फाइदाहरू हजुरलाई देखाउन चाहेँ। ल हेर्नुहोस् मेरा मित्रहरू, मेथीको फाइदा एक नम्बरमा यसले चाहिँ नि ब्लड सुगरमा कम गर्छ भनेर र यो मेथीले चाहिँ नि ब्लड सुगरमा चाहिँ नि कम गराउँछ तपाईँको लागि खानुभयो अरे भने। त्यसै गरी यसले चाहिँ नि दुई नम्बरमा चाहिँ नि सेलुबल फाइबर र भोक कम गर्छ र अनि चाहिँ नि ओजन कम गर्छ भनेर र चाहिँ नि हाम्रो शरीरमा एउटा सेलुबल फाइबर भन्ने एउटा त्यसमा चाहिँ नि जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ नि एकदम ऊर्जा दिने र त्यसलाई चाहिँ नि बढाएको भएर चाहिँ नि भोक लाग्नमा ओजन घटाउनमा चाहिँ त्यसलाई चाहिँ नि कम गर्छ। त्यो पनि सेलुबललाई चाहिँ नि यसलाई चाहिँ नि कम गर्छ र चाहिँ नि भोक लगाउनको लागि एकदम राम्रो फाइदा गर्छ भनेर यसले भोक लगाउँछ भनेर भन्न चाहेको मेथीले चाहिँ नि। त्यसै दुई नम्बरको बुझ्नुभयो होला हजुरले चाहिँ नि। तिन नम्बरको चाहिँ नि बच्चासितको सुत्केरीले खाएमा चाहिँ नि दुध बढाउँछ भनेर र यो मेथीले जुन बच्चा पाइसकेपछि गर्भवतीले चाहिँ नि यो मेथी चाहिँ नि खानुभयो भने उहाँहरूको लागि, महिलाको लागि, बच्चाको लागि चाहिँ नि दुध बढाउनको लागि पनि धेरै फाइदा दिन्छ भनेर र मैले चाहिँ नि यो चाहिँ नि 3 नम्बरमा भने मैले। त्यसै गरी हजुरको लागि 4 नम्बरमा पुरुषको लागि चाहिँ नि यसमा चाहिँ नि एकदम शक्ति बढाउने काम गर्छ। यसले चाहिँ नि पुरुषको लागि एकदम तागत दिन र शक्ति चाहिँ नि एकदम प्रदान गर्नलाई फुर्ती गराउँछ यसले चाहिँ नि भनेर र यसले चाहिँ नि मैले यो मेथी खाइसकेपछि तपाईँ थाक्ने हुने छैन, एकदम तपाईँको लागि शरीरको लागि एकदमै राम्रो फिट एनर्जी दिनेछ भनेर र यो मेथीले पनि एकदम निरोगी गराउनेछ भनेर र हजुरको लागि पनि मैले यो भने। यसले चाहिँ नि यो चाहिँ थकावटमा पनि कम गर्छ भनेर भन्न खोजिएको त्यो बुझ्नु होला। र अर्को चाहिँ यो 4 नम्बरको भने अब 5 नम्बरमा चाहिँ शरीरमा इम्युनिटी पावर बढाउँछ र बाहिरी फ्लूबाट चाहिँ नि बचाउँछ भनेर रुगा खोकी रुगाहरू त्यसो लाग्न दिँदैन भनेपछि यो खानुभयो अरे भने हामीले खाइयो अरे भने यसले चाहिँ नि बाहिरीबाट जस्तै मौसम अनुसारको तपाईँलाई चाहिँ नि यो खाइरहनु भयो अरे भने रुगा काँसो यस्ता ज्वरो आउने यस्तो हुन्छ नि, त्यस्तो पनि यसले हुनलाई दिँदैन, एकदम कम गर्छ यो मेथीले भनेर र यो चाहिँ नि सेवन गर्नुहोला मेथी। मैले यो मेथी धेरैजनाले सुगर भएका मित्रहरूले मलाई भन्नुभयो मेथी खाने बेला पनि सुगर एकदम कन्ट्रोल गर्दो रहेछ र कम हुने रहेछ भनेर पनि मलाई धेरैले भन्नुभएको छ। त्यो भएर चाहिँ नि यो खानु होला। यो चाहिँ नि एकदम हजुरले चाहिँ नि रोग लागेर खानुभन्दा रोग लाग्नै नदिन ठिक। त्यो भएर रोग लाग्नुभन्दा पहिला नै हजुरले यो मेथी चाहिँ नि यो युज गर्नुभयो अरे भने खानुभयो अरे भने हजुरलाई चाहिँ नि रोग लाग्ने छैन र एकदम हजुरलाई चाहिँ धेरै फाइदा दिनेछ भनेर र मैले यो मेथी हजुरलाई देखाइदिएँ। हजुर स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। हजुरको सबैभन्दा ठुलो भनेको शरीर हो, हेल्थ हो। त्यो भएर हेल्थलाई ख्याल गर्नुहोला भनेर र यसमा चाहिँ नि यो मेथीको बारेमा चाहिँ नि मैले 5वटा बुँदा चाहिँ नि मैले भन्दा पनि हजुरले कतिपय बुँदाहरू धेरै छन्, यसका धेरै फाइदाहरू धेरै छन्, यसका खानेका विधिहरू धेरै छन्। धेरै जस्तो यसलाई कहिले रातिमा भिजाएर या तातो पानीमा भिजाएर राखेर अब कसैले पिसेर खानुहुन्छ, यसका विधिहरू धेरै छन्। जसरी यसरी खानुहोला, तर चाहिँ नि यसलाई चाहिँ सदुपयोग गर्नुहोला, निरोगी रहनुहोला, फिट रहनुहोला र तपाईँ शरीर सबै हेल्थी छ अरे भने तपाईँले भोलि बिहान केही गर्न सक्नुहुन्छ। तपाईँ रोग लागेको छ अरे भने तपाईँ हस्पिटलमा गएर पैसा फाल्नुपर्छ। त्यो भएर चाहिँ तपाईँ चाहिँ निरोगी भइसकेपछि सधैँभरि चाहिँ फिट हुनुहुन्छ, केही अगाडि गर्न सक्नुहुन्छ भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर तपाईँ चाहिँ नि यो मेथीको चाहिँ नि प्रयोग गर्नुहोला भनेर र सन्देशमूलक भिडियो देखाउने। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट मैले अन्त गरेँ। हस्, धन्यवाद।